तपाईँहरू जाति नै हुनुहुन्छ होला। जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म बनाउन लागिरहेको छु खुर्सानी र निम्बुको अचार। अचारको लागि मैले लिएको छु 250 ग्राम रातो खुर्सानी र 5वटा निम्बु। यो निम्बुलाई अब म मसिनो पारेर काट्नेछु। अहिले घडी हाम्रो सिलगढीको बजारमा यो निम्बु प्रशस्त पाइएको छ। यसमा रस पनि एकदमै ज्यादा छ। यो ठुलो भएको कारणले यहाँ मैले 5वटा मात्रै लिएको छु। मसिनो खालको पायो भने जति आफूलाई मनपर्छ त्यति लिँदाखेरि हुन्छ। अब यो खुर्सानीलाई म धोएर भेट्नु निकालेर चिरेर 4-5 घन्टा घाममा सुकाउने छु। काटिसके। निम्बुको गेडा चाहिँ हाल्नु हुँदैन, सबै बाहिर निकाल्नुपर्छ, नभए अचार तितो हुन्छ। खुर्सानी र निम्बु काटेर तयारी भयो। अब म यसलाई 4-5 घन्टा घाममा सुकाउने छु। 4 घन्टा जति घाममा सुकाएपछि यो यस्तो भएको छ, निम्बु र खुर्सानी सुकेर। त्यसको लागि सामग्री चाहिन्छ 100 ग्राम पाँचफोरन, अलिकति मसला चाहिँ खुर्सानीमा बेसी नै चाहिन्छ, स्वादअनुसार नुन, अलिकति पहेँलो तोरीको धुलो, अलिकति हर्दी र 1 चम्ची हिङ अनि 100 ग्राम तोरीको तेल। अचारको लागि चाहिँ तोरीको तेलै राम्रो हुन्छ। अब म यो पाँचफोरनलाई हल्का भुट्नेछु अनि पिसेर यसमा हाल्नेछु। ग्यास बालेर तावा तताइसकेको छु। तावालाई अलिक मजाले तातिन दिनेछु। तावा तातिसक्यो। अब म मसलालाई भुट्नेछु। यसलाई पटपट पड्किन्जेलसम्म भुट्नेछु, साह्रै बेसी भुट्नु हुँदैन। यसलाई 2-3 मिनट जस्तो चलाउँदै भुटेपछि यो भुटियो। अब म ग्यासलाई बन्द गरेर यसमा सेलाउन दिनेछु। मैले 100 ग्राम जस्तो तोरीको तेल हालेर कराई बसाइसकेको छु। म यो तेललाई राम्रोसँग खरिन दिनेछु। तेल तातिसक्यो, म ग्यासलाई बन्द गर्नेछु र सबैभन्दा पहिला म पहेँलो तोरीको धुलो हाल्नेछु। र हर्दीलाई हाल्नेछु। पछि म खुर्सानीलाई हाल्नेछु। हिङको धुलोलाई पनि हाल्नेछु र अघि पिसेर राखेको पाँचफोरनलाई पनि, स्वादअनुसार नुन। यसलाई पकाउने होइन, खालि तातो तेलमा चलाएर राख्ने हो। तेल मसला सबैतिर राम्रो फिटिनुपर्छ र यसलाई मसलामा भिज्नु र 3-4 घन्टा म छोडिदिनेछु अनि सेलाएपछि म यसलाई बोतलमा हालेर राख्नेछु। 3 घन्टा ज्यादा भइसक्यो। अब म यसलाई बोतलमा हालेर यसरी राख्नेछु। यो अचार 3-4 महिनासम्म खान सकिन्छ। आजको लागि यति नै। मेरो च्यानलमा आउनुभएकोमा धन्यवाद छ। मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, तपाईहरुको साथीभाइहरूमा पनि सेयर गरिदिनु होला र आजलाई म बिदा लिनेछु। अब मेरो भिडियो हरेक आइतबार आउनेछ, तपाईहरु सबैले हेरिदिनु होला। धन्यवाद, नमस्ते, बाई बाई।